होइन, यो हामीलाई त गोरु जोते हेर्न पनि रहर लाग्न थाल्यो क्या, जम्मै ट्र्याक्टरले जोतेर।
होइन, ट्र्याक्टर पनि रहेछ कि त्यो। दाइ यो कुन ठाउँ अरे अब? जय बजार होइन? होइन, अलि पर हो त।
सागट
खैरेनी।
साटो साटो यहाँ यसरी जोत्दै हुनुहुन्छ। यहाँ चाहिँ यो मोटर बाटो है, मोटर बाटोको एक ढिक तलपट्टि यसरी जोत्दै गर्दा प्राय ठाउँमा अब ट्र्याक्टरले जोत्ने भइसकेको छ।
यो मोटर बाटो मात्रै होइन, मध्य पहाडी लोकमार्ग पनि हो।
मध्यपहाडी लोकमार्ग पनि हो भन्ने भयङ्कर ठुलो फराकिलो र आनन्दको छ। आजको यात्राको क्रममा यहाँ चाहिँ हामी छौँ, यो बुर्तिबाङको सेरोफेरो छौँ अनि पवनसित यात्रा गर्दैछु। अनि फेरि पवन स्क्वायर, पवन मात्रै होइन पवन स्क्वायर छन् यहाँ।
आजको यात्रा नसोचेको रमाइलो यात्रा भयो। बुटोलबाटाको जोडी
यी पौडेलका दाजुभाइ मध्येका दुईवटा पवन हुन् र सँगै म पनि छु। मेरो देशको विकास, मेरो देशको विकास,
बोडीघाट खोलामा यो ट्र्याक्टर यसरी तरेको देख्दाखेरि हिजो हामीलाई रुद्रबिनीमा यसरी तरेको याद आयो, ठ्याक्कै यही छ। ल पड्के,
हाम्रो त समय
ल हाम्रो यात्रा पवन, ल अब यता हेलो
बुर्तिबाङ।
बुर्तिबाङ।
अब बुर्तिबाङ पुग्न थालिएछ, पुगियो होइन है। नमस्ते बुर्तिबाङ। अहिले हामी 3 बजेको छ साँझ है। अब बुर्तिबाङ ढोरपाटन जान भनेर हिँड्दैछौँ। अब हेरौँ के हुन्छ यात्राको क्रममा।
अरू चारजना गइसके अगाडि।
अरू गइसके, तिनीहरूले हामीलाई छोडेर जानले अलि हामी एक्लो एक्लो जस्तो भयो, तर हामीलाई एक्लो महसुस भएन।
उनीहरू बोवाङ पुगे। छैन छैन, एकदमै।
हामी ठिक छ, जसरी हुन्छ हामी चाहिँ आफै साथमा तिनजना ढुक्क छौँ, दुईवटा मोटरसाइकल आनन्दले जान्छौँ।
आजलाई टेन्सन भएन, अब हाम्रो ढुक्क भइयो।
ओके ओके Okay okay. सही हो। अब त्यहाँ लेखेका बोर्डहरू हेरौँ, पछि हेर्न मजा आउँछ। लोकेसन दुईवटा बाटो रहेछ, हामी दायाँतिर जान चाहिँ त्यहाँ ख्याल गर्नु है माथि गएपछि। अनि यसो गर्ने, यहाँ सेकेन्ड हिँडो नि, गर्नु पनि हुन्छ, फेरि जुम गर्ने यसो त्यसलाई पछि अहिले गाली गर्ने भयो। मसित
हाम्रो यो अफरोड यात्रा सुरु भयो अब ढोरपाटन जाने।
यात्रा सुरु गर्दैछौँ। समय अब साँझको बेला छ, टाइम चाहिँ 30-32 किलोमिटर पछि छ होइन।
अब यो बुर्तिबाङ बजार छोडेर अब हामी अफरोडको बाटो 30-32 किलोमिटर यात्रा गर्दैछौँ।
हामी
अब हामी अनायासै आज एकदमै सोचेको भन्दा धेरै रमाइलो महसुस भयो, फरक भयो
अब ल बुर्तिबाङको बजारबाट उत्तरतिरबाट चाहिँ हामी एउटा चाहिँ यो के अरे के खोला अरे यो, होइन निसी खोला, अर्को खोला हो क्या, निसी उता पश्चिम पर्छ, भुजी खोला।
अफरोड बाटो।
भुजी खोलाको किनारतिर हामी के अरे बिचतिर हिँडिरहेको छौँ। पुरानो यहाँ खैरेनी जस्तो पानी मिल रहेछ, त्यसलाई ट्याक्क पज गर्नुहोस् कि, ट्याक्क ट्याक्क राख्नु है, बुझ्नु।
ल
थोरै पात पानीको चाहिँ प्रशस्त मुहान छ है।
जुम जुम कहाँ अरे।
यो भुजी खोलाको पानी हो है। छोटो छोटो गर्नु यो अलिकति लामो
अब हाम्रो यो अफरोडको बाटो यही तरिकाले हाम्रो सुरु हुन्छ।
अफरोड बाटो हो। मैले के भन्न चाहन्छु नि यसै भिडियो मार्फत यस क्षेत्रमा रहने जनप्रतिनिधिहरू जो कोही हुनुहुन्छ तपाईँहरूले छिटोभन्दा छिटो यो बाटो चाहिँ पिच गर्ने वातावरण मिलाउनु होला। र राज्यले पनि राष्ट्रिय निकुञ्ज जस्तो एउटा सिकारा आदर्श जस्तो निकुञ्जमा जाने बाटो यो अवस्थामा छ होइन।
यसले धेरै आन्तरिक पर्यटकहरूलाई विकास गर्न सक्छ। तसर्थ यो बाटो छिटोभन्दा छिटो राष्ट्रिय गौरवकै रूपमा राखेर भए पनि यो बाटो चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ है मलाई।
ढोरपाटन पर्यटक विकासको लागि धेरै चाहिँ राम्रो छ है। हामीले पर्यटकहरूलाई धेरै आन्तरिक वा बाह्य दुवै पर्यटकलाई हामीले आकर्षित गर्ने ठाउँ जस्तो लाग्यो हामीलाई यो। यसरी हेर्दा यो बाटोलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले लाग्नलाई हाम्रा जनप्रतिनिधिहरू मात्रै होइन, हाम्रो देश सरकारकै सँगै सरकारै लाग्नुपर्ने अवस्था देखियो है।
राष्ट्रको सरकार नै ध्यान जाओस्।
त्यसले गर्दाखेरि हाम्रो पर्यटन विकासको सम्भावना बहुतै छ त्यो बाटोमा। अब हामीले माथि गएर फेरि राख्नेछौँ है।
अर्को भिडियो खिच्नु।
यो हुन्छ ल,
ओके ल
यात्रा जारी छ। पवन पछाडि रह्यो कि।
ल हामी ढोरपा के बुर्तिबाङबाट ढोरपाटन जाने बाटोमा बोबाङको
बोबाङ सुनारथोक सुनारथोक
सुनार टोल हो, सुनार थोक। ए यी साना साना भाइ बहिनीहरू यस्तो परिवेशमा छन्। तिमीहरूलाई जाडो भएको छैन? जाडो हुन्न? के खान्छौ खाजा?
रोटी आलु पकाएर
के को रोटी खाएको हौ?
आटाको।
ए ल ल ल, मिठो हुन्छ होइन? ल ठिक छ। ल अनि यात्रा दुईवटा, एक पवनले खिच्ने अर्को पवनले चाहिँ उ गर्ने। तल यहाँ गौमाताले चाहिँ बाछीलाई बुबु खुवाउँदै हुनुहुन्छ।
मैले गाउँ निकाल्दै कि
हेलो पवन पवन पवन, ठिक छ?
हालेर नि खिच्नु त्यहाँबाट पठाइदिनु।
हेलो,
ल रमाइलो छ त यो ठाउँ है। आहा रमाइलो, तर यो बाटोले गर्दा चाहिँ सहज बनाएको रहेछ। बस्ती त भिरालो ठाउँमा पुरानो चाहिँ यहाँ मकैको रोटी बनाएको बास्ना आइरह नि होइन?
एकदमै
कस्तो मङ्गै पुरानो याद आयो कि आफूलाई स्कुलबाट आउँदै गर्दा मकैको रोटी टक्क बसाउँथ्यो, मिठो। के गर्ने, ठिक छ। यो पारीको ठाउँ के हो नानी हो? त्यो पारीको
निर्मी
धुरी। ए अर्गेस्तोला धुरी। ए ल, अनि ऊ उहाँ पारीको गाउँ के हो नि?
बिजौले।
बिजौले। ए ल, तिमीहरूलाई धेरै धेरै धन्यवाद हामीलाई सहयोग गरेकोमा, बताइदिएकोमा। ल कति कति क्लासमा पढ्छौ नि?
म 1 2।
1 र 2। अनि सानो बहिनीले?
6 यो पढ्दिनँ।
त्यो सानो बहिनीले पढ्दैनन्, अर्को बहिनीले 6मा पढ्छिन्। गुड।
के नाम हो नि तिम्रो?
आरती विक।
आरती विक।
आरती विक, ठिक छ।
भाइहरूको?
मेरो अघिल्लोको अर्जुन। यसको चाहिँ दीपिका।
ए गुड। ल बस है, ल जान्छौँ।
ल
ल
चलो चले चले।
ल एउटा फोटो ट्याक्क।
पवन कहाँ छन्?
ढोरपाटन होमस्टे
ढोरपाटनको यो बेसिक चरणको चरण क्षेत्रमा छौँ है हामी, खास बेसमा छौँ।
गौचर
यहाँबाट चाहिँ यो भनेको एउटा उपत्यका हो है, वरिपरि डाँडै डाँडाले घेरिएको र यसको निकास भनेको उत्तरतिर चाहिँ निकास छ। त्यसले गर्दा यहाँको चाहिँ नदीहरू उत्तरवाहिनी यसरी चाहिँ प्रख्यात छ।
चाबी चाबी
धेरै रमाइलो छ। अब बल्ल मौसम खुल्यो, तिमीहरू आत्तिनुको चाहिँ अर्थ रह्यो रहेन। यो हो जिन्दगी यहाँ।
नमस्ते सर,
अनि हजुरको शुभ नाम?
मेरो नाम प्रकाश विक।
प्रकाश
प्रकाश विक।
विक।
प्रकाश विक हजुर।
ए अनि यहाँ के गर्नुहुन्छ? घोडा
हजुर, मेरो चाहिँ घोडा छ, अनि यसो आउने पर्यटकहरूलाई चराउने,
पर्यटकहरूलाई, आन्तरिक पर्यटकहरूलाई घुमाउने गर्नुहुन्छ होइन?
मनोरञ्जन गराउने।
धेरै रमाइलो, धेरै आनन्दको ठाउँ छ। अनि हजुर यहाँको स्थानीय हो?
हजुर, स्थानीय हो। अब हामी त धेरै वर्ष भयो नि, हामी त ब्राजिलदेखि यहीँ बसिआएको।
ए 2-3 पुस्ता नै यहीँ बस्नुभयो।
ब्राजिल। हजुर, यो पारि पाखा साथी भन्छ।
तपाईँको घर चाहिँ कता? यो डाँडाभन्दा पारिपट्टि पर्छ के?
नै यो खोला पारि।
यही पारी
ए, यही होटलको पछाडिपट्टि किनारमा।
हजुर हजुर।
ए, कुन ठाउँ भन्छ अब यसलाई? मलाई यसो ठाउँ चिनाइदिनुहोस् त अलिअलि।
अब मेन त यो ढोरपाटन भयो,
यो अहिले यो भएको पाटन होइन, ढोरपाटनको
ढोरपाटन। अनि यो सिकार
शिकार आरक्षण हो यो। यो त
ढोरपाटन सिकार। अनि
अहिले हामी उभिएको ठाउँ कुन हो?
यो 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 चाहिँ यो यतापट्टि चाहिँ बिजुली खोला भन्छ, यो
बिजुली खोला।
बिजुली खोला।
हजुर,
अनि यो चाहिँ बिचमा बसेको फाँटै हो। अब
यो फाँटलाई चाहिँ
यो फाँटको खास त्यस्तो नाम छैन, यो चाहिँ खासै
माझचौरमा छौँ र माथि यहाँ तिब्बतियन क्याम्प पनि नजिकै छ छनलाई। बिजुली खोला, सालाथान, भण्डारी गाउँ। यसरी चाहिँ टकेसेरा जान पनि जस माचौरबाट यो माचौर अहिले हामी भएको ठाउँ यहाँ छौँ है, यो ठाउँमा छौँ। यहाँबाट यसरी गएर पश्चिमतिर यो लागेपछि यो टकेसेरा यसरी जाँदो रहेछ है, 2200 मिटरको हाइटमा। टकेसेराभन्दा अब हामी माथि रहेछौँ। अनि त यो पारी देखिएको हिमाल कुन हो? यो
त्यो हिमाल होइन सर, यो हिमाल होइन।
हिमाल होइन?
अस्ति एकचोटि हिउँ परेको थियो, हिउँ परेको कारणले चाहिँ त्यो सुर्तीबा भन्छ त्यहाँ, सुर्तीबा सुर्तीबा भन्छ।
ए हजुर, के भन्छ? सुतिबा।
अनि त्यो अलिकति हाइटमा भएर त्यो चाहिँ हिउँ चाहिँ बढी बस्छ। पहिलेदेखि चाहिँ वैशाखसम्म बस्ने, अनि चैतको लास्ट सालसम्म त्यहाँ चाहिँ हिउँ बस्छ कि त्यहाँ सर।
ए ए चैत वैशाखसम्मै पर्छ भनेपछि त्यो ठाउँमा।
अरू ठाउँ पिग्ल्यो भने पुस माघ परेको हिउँ चाहिँ अरू ठाउँ पिग्ल्यो भने यो ठाउँ पिग्लिँदैन, किन बढी हाइट छ त्यो ढोरपाटनमा अलिक बढी हाइट छ, त्यही कारणले चाहिँ त्यो चाहिँ हिउँ बसिरहन्छ।
ए अनि त्यो बुकी पाटन त्यतैतिर हो कि? यो बुकी पाटन त यो हो नि होइन?
नै सर, बुक्की पाटन चाहिँ यो साइडमा छ, बुक्की पाटन चाहिँ यो साइडमा जान्छ।
हजुर,
अनि तपाईँले त्यहाँ टिकट काट्ने ठाउँमा त 2900 छ भने चाहिँ त्यहाँ तपाईँ डखरको एउटा 4000
4500 छ त्यहाँ माथि।
छैन सर, ठ्याक्कै 4000 छ सर। यो हामीले डखरको भन्ने ठाउँमा तपाईँको 4000 छ।
ए 4000 छ होइन? ए हजुर, तपाईँहरू त्यहाँ पशुपालन तपाईँहरू पनि गर्न जानुहुन्छ चराउन?
सर, हाम्रो एक दुईवटा घोडाहरू भएको जान्छ अहिले।
बाबुबाजे जान्थे? ए
प्रायः भैँसी पाल्नेहरूले चाहिँ अनि घोडा पाल्ने, बाख्रा पाल्ने अनि भेडा पाल्ने चाहिँ सधैँ गइरहन्छ सर। अहिले हामी चाहिँ एउटा दुईवटा घोडा हुन्छ, त्यसै हामीले चाहिँ त्यही छोडिन्छौँ। अनि खुल्ला हुन्छ, चोरी चक्का हुँदैन। अनि चाहिँ हामी चाहिँ यस्तै पर्यटकहरू मान्छेहरू तलदेखि आइरहनुहुन्छ, अनि चाहिँ हामीले घोडामा चढाएर माथि झर्किजान्छौँ।
माथि जानुहुन्छ, लिएर आउनुहुन्छ उतैबाट।
हजुर। अनि कुनै मान्छे इच्छा भएको मान्छेहरू एक रात बस्ने, नभएपछि हामीले एक टाइममा चाहिँ यस्तै बर्खामा त यस्तै बादल लागेको हुन्छ। अनि एक टाइम चाहिँ हिमालको पोइन्ट ऊहरू भ्यूहरू देख्यो भने उहाँहरूलाई देखाएर बुकी पातनहरू देखाएर अनि चाहिँ फर्केर फेरि ल्याइन्छ, बिहान बेलुकीतिर लिएर आइन्छ।
धेरै धेरै धन्यवाद जानकारीको लागि।
अनि यो पुरै चाहिँ बर्खामा चाहिँ यो पुरै यो फाँट छ नि सर, तपाईँले अहिले चाहिँ अलिकति हुस्सो लागेको खास देखेको छैन।
हजुर,
पुरै तपाईँको रातो पिलो सेतो पुरै फुल फुल्छ पुरै फाँटमा।
यहाँ बुकीहरू फुलेर आउँछ होइन?
बुकी फुल भन्दा पनि बुकी फुल भनेको माथि हो।
बुकी अझै माथि हुन्छ, माथि हुन्छ।
तपाईँको यो पातनमै, हजुर, यहीँ पातनमै चाहिँ फुल्छ।
यहाँ रङ्गी चङ्गी फुल छ।
ठ्याक्कै बाटोको लिगै गएपछि
ए खास मेरो दिमागमा जलजला त मैले पश्चिम होला भन्ने लागेको थियो, मलाई रोल्पासित जोडिएको होइन, यता पूर्वतिर रहेछ होइन?
नै सर, नै यो चाहिँ उता म्याग्दी साइडमा
जहाँ अहिले सूर्योदय भइरहेछ त्यो भेगतिर चाहिँ म्याग्दी साइडतिर जलजला जोडिन्छ।
हजुर, जलजला हिमाल चाहिँ यसलाई चाहिँ हामीले नेपाली भन्छ सर।
के हो नि यो? नेपाने?
हजुर, कसैले चाहिँ टावर राख्यो टावर भनेर चिन्छ, कसैले चाहिँ नेपाली भनेर चाहिँ ठाउँ चाहिँ नेपाली छ।
ए टावर डाँडा भनेर चिन्ला, तर पुरा ओहो, त्यो त्यहाँ पनि धेरै आनन्द छ होला नि, उता पनि देखिन्छ।
एकदम छ। यो ठ्याक्कै त्यो टावरमा गएपछि तपाईँको हिमालको आधी भाग चाहिँ तपाईँको यस्तो ठ्याक्क आधी भाग चाहिँ ठ्याक्कै देखिन्छ पुरै टोटली।
ए अनि बुकीबाट धेरै देखिन्छ, यहाँबाट आधी देखिन्छ,
तपाईँको माछापुच्छ्रे यहाँबाट चाहिँ कम देखिन्छ आधी, बुकीबाट चाहिँ क्लियर तलदेखि माथिसम्म देखिन्छ।
कम देखिन्छ। बुकीबाट त पुरै देखिन्छ। हिमालभन्दा पनि माथि छु जस्तो हुन्छ होला त्यहाँ जाँदा त।
एकदम एकदम। हामी चाहिँ आम्ने सामने यस्तो देखिन्छ है।
ओहो, यो हामीले बडीगाडको मुहान भनेर मलाई चाहिँ कसैले जलजला यहाँ चाहिँ उत्तरगङ्गाको मूल भनेको थियो, तर होइन छ।
अनि
यो चाहिँ हाम्रो चाहिँ यो अहिले हिउँ परिरहेको
होइन सर, सुर्तीबाङको त्यो जुन छ नि टप सुर्तीबाङ।
सुर्तीबाङ होइन, सुतीबाङ, सुर्तीबाङ भन्ने ठाउँको त्यो हिमाल जुन हिउँ देखिराख्नु भएको छ त्योभन्दा थोरै बायाँ साइडमा यो जुन खोजमा म अलिकति यसलाई हाइलाइट गर्ने प्रयास गर्छु।
हजुर हजुर आमा, ए हामी त यहाँ ढोरपाटनमा छौँ।
हो, यो खोजबाट हाम्रो बडीगाडको चाहिँ मूल चाहिँ उत्पत्ति भएको रहेछ।
हजुर, मेन ठ्याक्कै त्यही हो सर।
कोचबाट अहिले वातावरण परिवर्तनको कारणले गर्दा अहिले वैशाख जेठसम्म चाहिँ हिउँ रहनुपर्ने अहिले सकिए जस्तो भयो अरे। पहिला पुरै ढाकिन्थ्यो भन्दै हुनुहुन्थ्यो।
कम कम परेको कारणले।
अब बिस्तारै मौसम खुल्दैछ, मौसम बिस्तारै खुलिरहेछ है। अब साँच्चै ढोर चाहिँ साँच्चै ढोर नै देखिन थालिसक्यो। उता सूर्योदयको कारणले गर्दा एन्टीलाइटले अलि क्लियर छैन। अब हामी अलि फ्राकिल ठाउँमा गएर 360 एङ्गलमा खिच्ने प्रयास गर्नेछौँ। गरियो। ल, हामी अहिले ढोरपाटनको उत्तरवाहिनी गङ्गाको चाहिँ शिरमा जाँदैछौँ। जाने क्रममा यो देखिने दृश्यहरू, अब मौसम खुलेको छ, हामी बिस्तारै भिडियो कैद गर्ने प्रयास गर्छौँ। पवनले खिच्दै हुनुहुन्छ।
ल, हाम्रो घोड चरण क्षेत्र यो जति छ अहिले यहाँ फुल फुल्न भ्याएको छैन, पछि सर यो सबै फुलहरू फुल्छ। यो हाम्रो घोड चरण क्षेत्र हो।
जेठको अन्तिमतिर होइन, त्यो बेलामा मौसम धेरै हुन्छ, खिच्न पाइयो।
यो जतिदेखि नि तपाईँको जेठको अन्तिम वैशाख लागेपछि यहाँ एकदमै फुलले ढकमक्क
वैशाख जेठको अन्तिमतिर
सबै।
यहाँ किन यस्तो गरिन्छ भने
ल, यो खोलामा हामीले खोला तर्नको लागि बर्खामा यहाँको काठी पुल रहेछ। यसको छाना चाहिँ काठको फ्ल्यागहरू चिरेर यो बनाइएको छ। कमल, कस्तो लागिरहेको छ तपाईँलाई, त्यो अनुभव सुनाउनुहोस्।
ठिक छ, प्रकृतिसित रमाउने मान्छे हो, आनन्द छ, ठिक छ। अहिले एकदम सुक्खा मौसम छ, खास यो सिजनभन्दा जेठको अन्तिमतिर असार साउनको बेलामा, असार साउनमा पानी बर्खाले अलि दुःख दिन्छ, जेठको अन्तिमतिर आउन सकियो भने यहाँको अझै मजा लिन सकिन्छ। तर आज पनि बडा चाहिँ सोचेभन्दा धेरै राम्रो छ
मौसम सर खुलेको छ,
यो। ल, अब हामी ढोरपाटनको यो लगभग यो माझचौर भन्छ यो ठाउँ है, माझचौरमा छौँ। अब माझचौर धेरै ठुलो छ। अब माझचौरबाट यहाँबाट जानलाई त्यो नक्सा हेरेर हिँड्न सकिन्छ। धेरै आनन्दको ठाउँ छ। यो एक दिनका कुराले भएन, भोलि चुनाव छ, आज यहाँ छौँ, धेरै बोल्न पनि भएन।
हतार छ, हतारको बावजुद पनि हामीले
अनि साथीहरूलाई यो मैले भर्खर खिच्दै गरेको ठाउँ चाहिँ के होला यस्तो होइन, गोठ जस्तो लामो भन्ने होला। यो चाहिँ अनौठो तरिकाले बनाइएको है साथी हो। यो पुरै काठै काठको, ल हेर्नुहोस् यो काठको। अनि तपाईँ यो देख्नु भएको छ नि माथि छाना, यति कलात्मक छ। अनि काठमाडौँमा चाहिँ बालनजीले बनाउनु भएको त्यो फल्चा भन्दा फल्चाको बाउ छ। यहाँ चाहिँ जम्मै सल्लाहको चाहिँ काठलाई चिरेर सानो सानो टुक्रा टुक्रा फलाक बनाएर पुरै त्यो फलाकले छाइएको छ है। यो चाहिँ अर्को के सल्लो भन्छ, यो लेखतिर हुने सल्लो, लामो कति लामो रहेछ ल, अग्लो अग्लो रुखहरूलाई यसरी वर्की पार। ल यो बिच भाग छ, यहाँबाट उता यो एक लाइन र यो एक लाइन छ। मस्त यो काठै काठले बनेको। अब हाम्रो घरतिर त यस्तो बनाउने भने त पानीले एक झप्को पानीले चारचुर पारिदिन्छ, तर यहाँ चाहिँ पऱ्यो हिउँ पर्छ, पानी पर्दैन। तसर्थ यहाँ चाहिँ रमाइलो छ। अनि माथि छाइएका त्यो चाहिँ त्यो छाएको चाहिँ खास यस्तोले छाएको छ है। ए ए ए नि ए यस्तो काठले छाइएको छ। बडा मजा, कति हल्का छ भने त यो सल्लो भन्दा नि यो लेखको सल्लो होला, अब के सल्लो हो यो, सबै नाम चाहिँ थाहा भएन। साँच्चै स्वर्ग छ, आनन्द छ। अब यातायात तल पनि बाटो लगभग अब एक वर्षमा बाटो पिच हुन्छ, त्यसपछि यो ठाउँ त धेरै आनन्द, सजिलै मान्छे आउने जाने हुन्छ।
एउटा फोटो यहाँ खिच्यो त।
हामी अहिले ढोरपाटन उत्तर वाहिनी नदीको बराह क्षेत्रको मुहानमा यसरी यो हाम्रो बराह क्षेत्र मन्दिर, यहाँ बराह भगवान हुनुहुन्छ, बराह देवता। 22 धारा यहाँ हामी आउन चाहिँ हामी 8-10 जनाको टोली नै आएका थियौँ। कोही साथीहरू चाहिँ छुटेर निस्किसक्नुभयो। हामी चाहिँ अहिले घाम सूर्य झुल्केपछि मौसम खुलेपछि यसो यहाँको अवलोकन गरेर जाने भनेर यसरी बसिरहेका छौँ। यो भिडियो बनाइराख्दा अहिले बिहानको 8 बजिरहेको छ। फोन आइरहेको छ काकाको। ल
के छ? ए बाह्र भगवान हो, यो चस्मा त कालो देखा मलाई, खै कालो देखेँ भाइ मैले।
देखाउँछ कालो यो
यो उत्तरगङ्गा नदीको मुहान 22 धारा भनेर चिनिन्छ।
पुरानो बाइक
यो चाहिँ ढोरपाटनको मध्य चौरको सेरोफेरोमा, यो मध्य चौरको पनि दक्षिणी भूभाग र पश्चिमी भूभागको कर्नरमा छ। र यो नदी यहाँबाट उत्पत्ति यहीँबाट भएको छ। यहाँभन्दा माथि चाहिँ देख्न सक्नुहुन्छ त्यत्रो वाल छ होइन। यो धुपीका फेदबाट चाहिँ यसरी मूल निक्लिएको छ। यत्रो जल यो प्रकृतिले अनुपम उपहार हो। यो उपहार हामीले यसरी बग्दै यो उत्तरतिर बगेको हुँदा, यो देखिएको भाग चाहिँ उत्तरतिर बगेको हुँदा उत्तर गङ्गा नदी भनिएको हो। र यो चाहिँ सानीभेरीबाट बाटो हुँदै ठुली भेरीमा मिसिन्छन् र कर्णाली नदी हुँदै हामी चाहिँ कर्णाली नदी धेरैलाई याद भएको हुँदा कर्णाली नदीकोमा चाहिँ मिसिन जान्छ। यो मूल स्रोत यहाँ छ। यो ढोरको चाहिँ क्षेत्र हो। यो वास्तवमा यहाँ आइसकेपछि मात्रै ढोरपाटनको मजा लिन सकिँदैन। माथि चाहिँ बुकीको क्षेत्र चाहिँ लगभग 4000 भन्दा माथिको उचाइमा बुकी छ। त्यो क्षेत्रमा त जानु आवश्यक हुन्छ। तर यो पटक चाहिँ समय सापेक्ष अलि समय छैन। यो फागुनको 20 गते छ, भोलि चुनावको समय छ र त्यहाँ ढोरमा जाँदै माथि बस्दै गर्दा अहिले भेडी गोठहरू त्यहाँ बस्दैनन्, मान्छेहरू चरनको लागि पुगेका हुँदैनन्। पहिला पहिला माथि चाहिँ पशु चराउने र यहाँ आएर बसोबास गरेर तल बुबाङतिर अनि तल बुर्तिबाङतिर मान्छेहरू चाहिँ झर्ने गर्नुहुन्थ्यो। त्यो सिलसिलामा आज हामी घुम्दै क्रममा यो क्षेत्रमा आएका छौँ। यो सामान्य हामी यही क्षेत्रबाट घुमेर अहिले फर्किँदैछौँ र कुनै समय फेरि मौका मिलेमा हामी चाहिँ आउने योजनासहित फेरि आउने चाहिँ प्रयास गर्नेछौँ। त्यो बेला भरपुर रमाइलो ल्याउँला र माथिको बुकीको क्षेत्र हेरौँला। आज दुईवटा पवनहरू छन्। पवन, के छ भोलि चाहिँ निर्वाचन छ, तिमीले आज यसरी घन्टी बजाएर विजयको उद्घोष गरेका हौ?
निर्वाचनको पूर्व सन्ध्या, यो देश नै घन्टीमय भएको बेलामा, देश नै घन्टीमय भएको बेलामा हामी पनि त्यसको चाहिँ
आचार संहिता उल्लङ्घन हुन सक्छ है
देशमै घन्टीको उल्लास होस् भनेर चाहिँ तिमीले उद्घोष गर्न खोजेको हो?
उद्घोषै गर्न खोजेको हो। देश नै घन्टीमय भएको बेलामा यसरी मैले पनि साथ समर्थन मेरो पनि छ है भनेर मैले यसरी चाहिँ घन्टी बजाएर आजबाट घन्टीमा भोट हाल्ने जो प्रण गरेँ मैले यसपालि चाहिँ।
धन्यवाद। गुड।
मार
यहाँको मलिलो माटो यहाँ खने भर्खर जोते जस्तो देखिन्छ। यो चाहिँ राति बँदेलहरूले आएर खन्दो रहेछ।
बँदेलले।
खेती गर्नेलाई मार भन्छन् के रे, के गरेर मार्ने?
हजुर,
आरक्षाले आर्मीले खेती गर्नेलाई मार भन्छन् के रे, के गरेर मार्ने?
ए मार्न सकिन्न फेरि,
कहाँ के गरेर मार्नु अब? उनले के भन्छ, बन्दुकले हान्ने भएन,
पासो थापेर मर्दैन।
पासो थापेर मर्दैन, पासो र के अरे खाउला खनेर मार्छन् रे, हामीले त्यो बनाउन सक्दैनौँ।
ए कमाल, एउटा फोटो यहाँ खिच्न पर्ने भयो।
दिनदिनै आउँदै यस्तै जोत्दै, दिनदिनै आउँदै यस्तै जोत्दै राति आएर खाइदिन्छ।
आज चाहिँ छुट्न हुन्न यो।
अहिले खेती बचाउन सक्न छोडियो,
यसपालि खेती बचाउनु गाह्रो छ।
गाह्रो छ। अनि यस्तो यहाँ त बसेर गरेर खान त दुःख भयो त आमा।
हजुर, के गर्ने, दुःख भयो अब।
वन्यजन्तुले सबै कुरा खाइदिएपछि त अर्थै भएन।
दुःख यसरी बनाएर अब दिउँसो आएर दिउँसो आफूले मल बिउ हाल्ने, राति आएर यसरी जोतिदिन्छ। के गर्नु, 3 दिन जोत्यो यो खेत त।
ए 3 दिन जोतेर
हजुर,
यस्तो गराएको छ कि खाल्टो खाल्टो पुरै चाहिँ यहाँ
लसुनबारीतिर जोतेको थिइनँ, आज सबै जोतेको लसुनबारीमा।
चाहिँ आरक्षण क्षेत्र हो। अब यसमा चाहिँ के भन्ने, अब किसानहरू बाँच्नु पनि पर्यो, आफ्नो जीवन चलाउनु पनि पर्यो, सबै कुरो गर्नु पर्यो। बङ्गुरले जुन बँदेलले चाहिँ भयङ्कर चाहिँ उर्दो रहेछ।
मलिलो यस्तो राम्रो माटो छ।
त्यो बेलामा यहाँ निसी खोलाको गएको थिएँ, त्यो बेला सँगै परेको थियो कि कति माया गर्नुभयो, कति बसियो,
रमाइलो हुन्छ नि तिहार बेला।
बेसरी भयङ्कर रमाइलो लाग्यो। अनि तक्सेराभन्दा यहाँ जाडो हुन्छ कि
यहाँ त असाध्यै जाडो हो नि।
तक्सेराभन्दा बढी हुन्छ?
हजुर, बढी हुन्छ। हाम्रो उता ठाउँ राम्रो हो, जे पनि फल्छ। यहाँ त अब आलु मात्रै हो नि, आलु त्यो बर्खा अलिअलि सागसब्जी, त्यो फापर
आलु मात्रै है, आलु फापर र बर्खाको सागसब्जी, त्यहाँभन्दा धेरै फलाउन सकिन्न।
सागसब्जी त्यति।
मकै गहुँ औवा फल्छ होला, औवा पनि हुँदैन, तलतिरै हुने हो।
गाउँ अब पनि तलतिरै हो। यहाँ त्यो जुवातो भन्छ, गहुँलाई घोडालाई दिने, पशुहरूलाई दिने जुवातो भन्छ, त्यो हाल्छन्।
ए जुवातो फल्छ,
हामीले सम्पत्ति छैन, हामी आइरहन्छ।
आइरहन्छन्। अनि
चिया खाऊँ है, चिया पठाउँ।
होइन, एउटा भाइ अगाडि गइसक्नुभयो, उहाँलाई छोडेर खान पनि मिलेन।
हो
अहिले हजुरले भन्नुभयो एकदमै खुसी लाग्यो, तर अहिले चिया खान नथालौँ, हामी चिया खाने गरेर एक दिन आउँछौँ।
एकदमै खुसी लाग्यो। आमा एकदमै हजुर अब हामी यहीँ खैरेनीको मान्छे हो, टाढा पनि छैनौँ।
हजुर, फेरि चुनावको लागि तिरिबिरी जानु पर्यो।
हजुर भोलि फेरि जानु पऱ्यो, नभए बस्नुहुन्थ्यो आनन्दले यस्तो बल्ल।
हजुर, हिजो पनि यहाँ घुम्न आएको यो
यो आमा पारीदेखि हिमाल त जलजला हो।
हजुर, जलजलातिर हो।
ओ बल्ल पूर्व
समय भयो त त्यता जान्छन् नि जलजला घुम्नु।
बेसरी राम्रो छ नि जलजला त। यता यो पारीको गाउँ के हो त यो?
गाडीमा आउँदा त्यो पारीको गाउँलाई नौथर गाउँ भन्छ, नौथर।
नौखर, नौथर।
हजुर, अघि तपाईँहरू बसेको त्यतै होला नि।
ए माचौरमा बसेको थियो।
यहाँ यता चौरमा बस्नु भएको हो होमस्टेमा,
हजुर हजुर।
हो, होमस्टेमा बस्यौँ हामी
त्यता न के अरे आर्मी क्याम्प।
साँच्चै ढोर चाहिँ बल्ल यहाँ देखिँदैछ है।
आज बल्ल। हिजो देखिएन बरु, हिजो साँझ हामीले थाहा पाइएन यो ढोरपाटनको चाहिँ
यो चौर चाहिँ देखिने कुरै भएन नि, साँझ राति आउने अनि कहाँबाट
नै त्यो कुहिरो लागेको हुनाले।
उहाँ पारी देखिएको त्यो सेतो चाहिँ अलिक टल्किएको चाहिँ ऊ जलजला हो। म्याग्दीसित जोडिएको छ है त्यो। फेरि त्यता म्याग्दीसित जोडिन्छ, यता पश्चिम रोल्पासित जोडिन्छ है।
ल आज ठ्याक्क सबै कुरा देखियो। नैकै हो।
ल त्यो ठाउँ उहाँ देखिएको ढोरपाटन देखिएको त चाहिँ देउराली हो, त्योभन्दा माथिको न्युपन डाँडा हो। यो चाहिँ अझै चौर हो। ल यसलाई टुङ्ग्यौँ भिडियो, यति सम्झना भइगयो, सम्झना राख्यौँ भने जानुहोस् के भयो। यो जुग जुग गरिब बिचरा त्यो त्यसमा दया गर्छ को झिकै झिकै माया तिमीलाई।
ढिलो नगर, धेरै फोटो चाहिँदै छैन त मेरो भाइ। ल साथी,
कोदाको रोटी ट्याक्कै
हामीले ढोरपाटनबाट त्यहाँ चौरबाट फर्किँदा मकै भुट्न लगाएँ, अनि कोदाको रोटी बनाउन लगाएँ, अनि यहाँको स्पेसल चाहिँ
आलु
यो आलु चाहिँ भुट्न लगाएँ। ढोरपाटनको आलु भनेको छुट्टी छ।
ए
यसरी हामी चाहिँ तिनजना मस्त घाम लागेको ठाउँमा आनन्द बसेर लिँदैछौँ होइन। यो सम्झनाको लागि है, कसैलाई देखाउन के गर्न तपाईँहरू फेरि नरिसाउनु होला हेरेर है। हस्,
यो आलु भ्याम
खाँदैन जस्तो खाइ। ल ल भ्याम त छिटो गरौँ न बेर भयो।
अनि प्लास्टिकमा राखौँ न।
हुन्छ। यो पहिला बाटो, यो घुम्ती, अनि त्यहाँदेखि ट्याक्क उता। यस्तो बाटो छ है।
यो बाटो, यो अफरोडको बाटो हामी यसरी झर्दैछौँ। यो
हाम्रो तलपट्टिको गाउँ त्यो बस्ती चाहिँ अनौठो लागेर राम्रो लागेर खिच्न खोजेको,
ल ए बाटो यो हो,
तर सबैको मलका थुप्रा बारीमा थुपारे छन्,
बस्ती यस्तो बस्ती छ। बाटो बनाउँदैछ, तलपट्टि देखिँदाखेरि बाटो बनाउँदैछ, सुरु भइरहेछ।
ढुङ्गाले छाएको। बुर्तिवाङदेखि ढोरपाटनसम्मको बाटो एकदम विस्तारको क्रममा रहेछ। सरकारको ध्यान गयो कि होला, अझै यसलाई चाहिँ सूक्ष्म तरिकाले अपडेट गरियोस्,
काम सुरु भयो जस्तो लाग्छ अलिकति।
गुणस्तरीय होस् होइन। यहाँको पल्लोपट्टि उहाँ माथि त्यो सल्लाहका चाहिँ टुक्राले छाए जस्तै त्यहाँ पनि छाएको छन्।
यहाँको नि छावा चाहिँ देखियो, काठैले छाएको त्यो गर्छ, ढुङ्गाले छाएको धेरै देखिन्छ।
घर बनाउनु यस्तै छ जिन्दगानी, मरेपछि पिण्ड खाने, सिउँदै खुर्सानी होइन, ढकनी खाने, यस्तै लाइफ छैन। अप्ठ्यारो डुबिरहनु अप्ठ्यारो होइन, यस्तै हो जिन्दगी। के कन्टिन्यू छ कि रोकिया छ? अब
काठैलीको घर, काठैको छावा।
काठैले बनाउने, काठैले छाउने, काठैले रन्जाउने, ए भाइ बहिनी यहाँ खेल्ने,
ल यहाँको वस्तुस्थिति, पारिवारिक रहनसहन।
नानीले बाटा पानी हाल्ने, हामीलाई नहाल्ने है।
ल
यो ठाउँको नाम फल्ले घर हो।
फल्लेघर हो।
म त के यो घर फल्ले घर रहेछ कि भनेर।
होइन, ठाउँको नामै फल्लेघर हो।
के फल्यागरले घर बनाउने भएर
यस्तो
पक्नु है बुवा, के गरे बुवा, थोरै बताइदिनु त यो फल्ले घरको बारेमा। यो फल्ले घर भन्ने ठाउँ भेटाएँ होइन, तपाईँहरू खाजा खाँदै हुनुहुन्छ?
हजुर, यो फल्लेघर भनेको के हो भन्दाखेरि पहिले सबभन्दा बुढाहरूले यहाँ आएर डिङ्गा चढाउने फल्लेघरको बास गराएर बसेका फल्लेघर।
हो त्यही रहेछ,
ए फल्याको बास बनाएर।
पहिले माछा खाने ठाउँ, उनीहरूले बास गराएका उति बेलाका यहाँका रुकुहरू हो, त्यो फल्लेघर भनेको त्यो।
त्यही भएर फल्ले घर रहेछ।
बुवाको नाम के हो नि?
मेरो देवबहादुर पुन, देवबहादुर पुन।
देवबहादुर पुन। ल, यहीँको बासिन्दा हुनुहुन्छ?
हजुर, म यहाँ मैले त सुकुलदुङको स्कुलदेखि नै यतापट्टि गाउँमा हो।
ए, अनि बुवाले लाउनु भएको के हो त, ज्याकेट हो कि हो त्यो?
यसलाई हातडुला भन्छ, हातडुला।
हातदुला
हातदुला, भेडीको उनको होइन?
ए भेडी उनको।
मस्त न्यानो हुन्छ, ठिक छ। ल ल, धन्यवाद बुवा है।
ल।
ए
पहिलाभन्दा अहिले आज जनजीवन ठिक छ?
एकदम ठिक छ,
एकदम ठिक छ। कसरी गाडी आइरह्यो, पहिला त भारी बोकेर हामीले त 12-15 बाटी बोकेर त बिहान हिँड्नुहोस् त बेलुकी बल्ल पुगिन्थ्यो सर।
होइन, 5-5 बोकेर ल्याउँथ्यौँ।
बल्ल।
अहिले त सिधै मान्छे शुद्ध चढेर गइएको छ, आनन्द पाइएको छ। अहिले त एकदम ढुक्क भइएको छ सर।
खैरेनी पनि।
खेतीपाती कहाँ गर्नुहुन्छ त?
हजुर, ढोरपाटन पनि यता पनि।
खेतीपाती
हजुर,
बोबाङ र ढोरपाटन।
हजुर।
के के फल्छ यहाँ?
हामी अब बोबाङ झर्दैछौँ दाइ।
आलु पनि
आलु,
मकै, औवा, आलु।
प्रख्यातै हो।
हजुर, हामी कमल, म र पवन ढुङ्गेरा।
मेरो घरमा पनि, मेरो घरतिर पनि हुन्छ, यहाँ पनि हुन्छ।
होइन, यहाँ कुरा गर्दै हुनुहुन्छ कमलले।
खैरेनीतिर आजकल कस्तो भएको छ होला, म त गएको छैन।
अब
उस्तै अलिअलि बाटो राम्रो भएको छ।
त्यहाँबाट त धेरै नलाग्ला। अब बोबाङ 10, त्यहाँबाट उता 10, करिब 20 किलोमिटर छ क्या।
हजुर, ए अँ, पहिरो जानु छोड्यो बुवा, छोड्यो। सम्झिनु भएको रहेछ पहिरो।
बुर्तिबाङ 10,
चिउरेनी भिरलाई काटेछन् अहिले, ठुलो गराउन लाग्छन्।
लगभग
राम्रो भएको छ।
हाम्रो पनि अहिले ढोरपाटन आउनेलाई एकदम सुविस्ता छ सर।
ल ल ल, अरूलाई पनि आओ भन्नुहुन्छ होइन? ठिक छ।
तातिमदेखि नि यतातिर गाउँ के भन्छ नि
माथि रानीबास, बल्टक्सर।
हो, त्यताका साथीहरूसित बसेको क्या म।
हो, ल ल ल ल,
लम्बा बसेको 9 वर्ष बसेको म।
हो, हस् हस्, ल खुसी लाग्यो ल धेरै है।
हुन्छ दाइ।
हस्
हजुर।
एकदम राम्रो छ अहिले चाहिँ बाटो।
खेतीपाती गरेका फाँटो छन् नि, फाँटो
जनजीवन यही हो, जनजीवन यही हो।
यहाँको वस्तुस्थिति, माथिका गफ होइन, यतापट्टि सबै
यहाँको खास गहुँ, जौ, मकै हो जस्तो लाग्यो माथिहरू हेर्दा। यहाँका घरहरू पुराना टाइपका घरहरू,
माथि मान्छे बस्ने, तल डिँगा बाछा राख्ने यता।
माथि पहिला पहिला हाम्रो जे थियो त्यही खालको।
यतापट्टि उता मान्छे जोत्दै गरेको। मलका स्याउला पर्स्याउला छेउमा पो आउँछ त। यसरी मलहरू चाहिँ टुकुर टुकुर थुपारी पहिला पहिला हामीले गर्थ्यौँ बारीमा। बिरालो बिराली छ, पारी पनि उस्तै छ, हरियो देख्न खासै छैन। अब यो हुन त यो सुक्खा समय नै हो,
अब होला मकै छर्ने बेला छ।
गोरु जोत्दैछ नि त त्यहाँ त मस्तै।
यहाँ छन्, यता सबै धेरै गोरुहरू देखिए। बाटो कहीँ सजिलो पनि छ है, सजिलो पनि छ बाटो।
के रोप्नु भएको छ? मकै हो, मकै रोप्नु भएको छ? आलु मकै। ल ल ल।
ल नजिक नजिक भोटे कुकुर बस।
यहाँका त सिपाही नै
एकदमै बाघसँग लडेर जित्छन् कि बाघलाई।